नमस्कार, नेपाल टाइम्समा स्वागत छ। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपालका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रम आयोजना गरी पुष्पलालको योगदानको सम्झना गरेका छन्। विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भंगेरीमा जन्मिएका श्रेष्ठको 2035 साउन 7 गते भारतको गोविन्द वल्लभ पन्त अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। पुष्पलालले जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ 2006 वैशाख 10 मा भारतको कोलकाताको श्याम बजारमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोती देवी श्रेष्ठको सक्रियतामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। नेपाल कम्युनिस्ट पार्टी अहिले विभिन्न हाँगामा परिणत भएको छ। यसैतर्फ लक्षित गर्दै कम्युनिस्ट नेताहरूले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउनु पर्नेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने कुरामा हरेस खान नहुने बताएका छन्। आइतबार नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कम्युनिस्ट पार्टीहरू आफ्ना आफ्ना पसल थापेर बसेको भन्दै सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताए। मिल्न सक्ने, सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अघि बढ्ने नेपालले बताए। उनले कम्युनिस्टहरूलाई जति मिलाउन सकियो त्यति धेरै शक्ति आर्जन गर्न सकिने बताए। कम्युनिस्टहरू जति धेरै विभाजित हुन्छन् त्यति धेरै नोक्सान हुने उनको भनाइ छ। अध्यक्ष नेपालले भने, कमरेड वामदेव गौतमले कम्युनिस्ट पार्टी शक्तिलाई मिलाऊ भनेर जोड दिनुभयो। सबै कम्युनिस्ट पार्टीहरू आफ्ना आफ्ना पसल थापेर बसेका छन्, आफ्ना आफ्नै पाराले चलिरहेका छन्। त्यसका बावजुद पनि हामीले हरेस खानु हुँदैन। उहाँको संकल्प, उहाँको भावना अत्यन्त राम्रो छ। यस अर्थमा जो जो जति मिल्न सक्छन् मिल्दै जाने हो, सहकार्य गर्दै जान सक्छन्, सहकार्य गर्दै जाने हो। यस अर्थमा हामीले हरेस खान जरुरी छैन, मेहनत गरेर प्रयत्न गर्नुपर्छ। जति शक्तिलाई मिलाउन सकियो त्यति हामी बढी शक्ति आर्जन गर्न सक्छौं, त्यति धेरै ऊर्जा पैदा गर्न सक्छ। जति हामी विभाजित बन्छौं त्यति धेरै नोक्सान हुन्छ। कम्युनिस्ट आन्दोलनको एकताबद्ध बनाउनका निम्ति हाम्रो तर्फबाट प्रयत्न हुनेछ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउन आफू सकारात्मक रहेको अध्यक्ष नेपालले जिकिर गरेका छन्। यस्तै पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले सबै कम्युनिस्टहरूलाई एकताबद्ध हुन आह्वान गरेका छन्। उनले समाजवादी मोर्चा बनाउनु राम्रो भए पनि एक दुईवटा पार्टी मात्रै मिलेर समाजवादको यात्रा पूरा नहुने बताए। नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाज, समृद्ध समाजवादको निर्माण कम्युनिस्ट मोर्चाहरू मिलेर मात्रै सम्भव रहेको उनको भनाइ छ। सबै कम्युनिस्टहरू एकतामा आऊ, मोर्चाको उद्देश्य नेपाली जनताको समृद्धिलाई बनाऊ, नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाज, समृद्ध समाजवाद, कृषि, उद्योग धन्दाको क्षेत्रबाट कहाँबाट सुरु गर्न सकिन्छ, सामाजिक रूपबाट सामाजिक सहमतिको उत्पादनका साधनमाथि जति सकिन्छ त्यति क्षेत्रबाट ठोस कार्यक्रमका साथ हामी सबै लागौं। त्यो नेपालका कम्युनिस्टहरूले मात्र स्थापना गर्न सक्छन्, त्यस्तो समाजवाद निर्माण गर्न सक्छन्, गौतमले भनेका छन्। उनले लोकतान्त्रिक मूल्य मान्यताको समाजवाद, समृद्ध समाजवादको लागि सबै नेपाली कम्युनिस्टहरू एउटा मोर्चामा आउन जरुरी रहेको बताए। हामीले पनि त्यो संविधान बन्दा अनेकौं समस्या झेलेर हामीले राखेको लोकतान्त्रिक मूल्य मान्यताको समाजवाद, समृद्ध समाजवाद हामीले राखेर कम्युनिस्टहरूको समाजवाद प्राप्तिको निम्ति एउटा मोर्चामा आबद्ध हुनुपर्छ, गौतमले अगाडि भने, जसको लागि प्रचण्ड, कमरेड माधव नेपाल र अरू अरू मिलेर सुरु गर्नु भएको छ, राम्रो काम गर्नु भएको छ। तर दुई तीनवटा पार्टी मिलेर मोर्चा बनाउने काम नगर्नुस्, सबै मिल्नुपर्छ, सबैलाई ल्याउन सक्नुपर्छ। आफूले मोर्चामा सबैलाई जोड्न आग्रह गरेको पनि उनले बताए। मैले प्रचण्डलाई भने, कमरेड यसमा सबैलाई जोड्नुपर्छ, नेकपा एमालेका अध्यक्ष र सबैजना मोहन वैद्यलाई पनि पत्राचार गर्नुहोस्, नेकपा माओवादी केन्द्रबाट फुटेकालाई पनि आबद्ध गर्ने गरी आज आवश्यकता छ समाजवादको, समाजवाद नै निर्माण गर्ने हो, जति सकिन्छ त्यति सामाजिक उत्पादनमा लागौं, पुनः कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ। कमरेड पुष्पलालले भन्नुभएको देख्नु भएको सपना साकार पार्ने हो भने पहिलाकै बाटोमा जानुपर्छ, जसरी पनि त्यो लागू गर्नुपर्छ, त्यसरी मात्रै शक्ति आर्जन गर्न सक्नुपर्छ, उनले भनेका छन्। यस्तै स्मृति दिवसको अवसरमा पुष्पलालको जन्मथलो रामेछापको भंगेरीमा नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ राष्ट्रिय विभूति भएको भन्दै समग्र रामेछापको विकास र पुष्पलाल जन्मथलो भंगेरीको विकासमा दलगत स्वार्थभन्दा माथि उठ्नुपर्ने बताए। पोखरेलले पुष्पलालले स्थापना गरेको नेकपा नै अहिलेको नेकपा एमाले भएको दावी गरेका छन्।
नेपालको एकतन्त्रीय जहानिया राणा शासनको विरुद्धमा प्रजातान्त्रिक आन्दोलनका शहीद गंगालाल श्रेष्ठका सहोदर भाइ स्वर्गीय पुष्पलालले निरङ्कुश राणाशाही विरोधी आम प्रजातान्त्रिक आन्दोलनलाई अघि बढाउने काम र त्यो आन्दोलनलाई क्रान्तिकारी प्रजातान्त्रिक आन्दोलनका रूपमा उठाउने काममा खेलेको भूमिका नेपालको कम्युनिस्ट आन्दोलनका लागि असाधारण रूपमा लिने गरिएको छ। उनै पुष्पलाललाई सम्झिँदै नेकपाको संवैधानिक पतनपछि नेकपा एमाले परित्याग गरी नेकपा एस गठन गरेका पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपाल र पूर्व उपप्रधानमन्त्री समेत रहेका नेकपा एकता अभियानमा लागेका गौतमले फेरि कम्युनिस्ट एकताको वकालत लगाएका छन्। तपाईका विचारमा एकले अर्कालाई वास्तविक कम्युनिस्ट भन्न नरुचाए पनि नेपालका कम्युनिस्ट विचारधारा बोकेका दलहरूको एकता कति सम्भव छ? उनीहरूलाई विचारले जोड्ला कि सत्ताले? आफ्ना प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला।